नेपालमा जात्रा। 1. विषय प्रवेश। नेपाल विभिन्न जात जातिको पुण्यभूमि हो। नेपाल सदियौँदेखिको सनातन हिन्दू र बौद्ध धर्मको पवित्र तीर्थस्थल हो। ऋषि मुनिहरूको तपोभूमि हो। विभिन्न धर्म र संस्कृतिको उद्गम स्थल पनि हो। सामाजिक र सांस्कृतिक सहिष्णुतामा रमाएको स्वतन्त्र भूमि हो नेपाल। विभिन्न कालखण्डहरू पार गर्दै इस्लाम, इसाई, जैन, सिख आदि विभिन्न धर्मावलम्बीहरूको पनि स्वतन्त्र वासस्थान बनेको छ नेपाल। नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक र बहुधार्मिक देश हो। नेपाल हिन्दू राज्य रहेको बेलामा होस् वा धर्मनिरपेक्ष देश बनेको वर्तमान समयमा होस्, सबै समुदाय वा सम्प्रदायले आफ्नो धर्म र संस्कृतिलाई पहिचान दिलाउन र जगेर्ना गर्न यथासम्भव योगदान पुर्याउँदै आएका छन्। त्यसैले नेपाल धार्मिक तथा सांस्कृतिक, भौतिक तथा अभौतिक वा मूर्त तथा अमूर्त कलात्मक सम्पदाहरूले धनी बनेको छ। सांस्कृतिक सम्पदाको अर्थ स्मारकहरू एवं वस्तुहरूको सङ्कलनमा मात्रै सीमित हुँदैन। यसमा हाम्रा पुर्खाहरूबाट परम्परागत रूपमा प्राप्त गरी हाम्रा सन्ततिहरूमा हस्तान्तरण हुँदै आएका परम्परा एवं जीवन्त अभिव्यक्तिहरू जस्तै मौखिक परम्परा, प्रस्तुति कला, सामाजिक अभ्यास, रीतिरिवाज, चाडपर्व, प्रकृति र ब्रह्माण्डसँग सम्बन्धित ज्ञान तथा अभ्यासहरू एवं परम्परागत शिल्पकला निर्माण गर्ने ज्ञान तथा सिपहरू पनि समावेश हुन्छन्। तिनीहरू मूर्त नहुन सक्छन्, तिनीहरूलाई छुन सकिँदैन, तर तिनीहरू हाम्रा सांस्कृतिक सम्पदाका महत्त्वपूर्ण अङ्ग हुन्। सम्पदाको जीवन्त रूप जुन हाम्रो वातावरण अनुसार हाम्रा अभ्यास र परम्पराहरूलाई अनुकूलन गराउँदै जाँदा निरन्तर रूपमा पुनर्निर्माण भइरहन्छ, त्यो अमूर्त सांस्कृतिक सम्पदा हो भन्ने धारणा युनेस्को रहेको छ। हो पनि, हाम्रा सबै रीतिरिवाज, चालचलन, चाडपर्व, मेला, जात्रा आदि महत्त्वपूर्ण अमूर्त वा अभौतिक सांस्कृतिक सम्पदा हुन्। देवदेवीको पूजा आराधना गर्नु, चाडपर्व, मेला जात्रा मनाउनुका साथै विभिन्न संस्कृति, कला, सङ्गीत र नृत्यमा रमाउने नेपाली संस्कार पुरानो हो। त्यसमध्ये धार्मिक, ऐतिहासिक, सांस्कृतिक तथा सामुदायिक भावनाले हर्ष उल्लासका साथ मनाइने जात्रा पनि नेपालको सांस्कृतिक सम्पदा हुन्। जात्रा भौतिक र अभौतिक सम्पदाको मिश्रण हो। देवदेवीका मन्दिर, मूर्तिहरू, जात्रामा प्रयोग हुने खत वा रथ आदि भौतिक सम्पदामा पर्छन् भने जात्राको परम्परा, विधि विधान र भावनालाई अमूर्त वा अभौतिक सम्पदाको रूपमा लिन सकिन्छ। यहाँ विभिन्न उद्देश्यले मेला जात्रा मनाउने गरेको पाइन्छ। धर्म संस्कृतिको पहिचानको जगेर्ना गर्नुका साथै काम पछिको थकाइ बिर्साउन मनोरञ्जनका लागि जात्रा मनाउने परम्परा व्यापक छ। जात्राको विषयमा अध्ययन गर्दा नेपाल मण्डल अर्थात् काठमाडौँ उपत्यका जात्रा मनाउने मामिलामा एकदम अगाडि देखिन्छ। नेपालका अन्य स्थानमा बसोबास गर्ने विभिन्न समुदायको तुलनामा काठमाडौँ उपत्यकाका आदिवासी नेवार समुदाय आफ्नै मौलिक संस्कृति, चाडपर्व र जात्रा मेलामा रमाएको पाइन्छ। त्यसैले नेपालका अन्य भूभागभन्दा काठमाडौँ उपत्यकाका मौलिक जात्राहरू प्रशस्त भेटिन्छन्। हो, जात्रा मनाउने प्रचलन काठमाडौँ मात्रै सीमित रहेको भने छैन। नेपालका विभिन्न जिल्लाहरूमा नेवा लगायत अन्य समुदायले पनि आफ्ना मौलिक मेला जात्रा मनाउने गरेका पाइन्छन्। जुन समुदायले सुरु गरिएका जात्रा भए पनि सबै नेपालीले उत्तिकै उल्लासका साथ सहभागिता जनाउने गर्छन्। साथसाथै हालको विश्वव्यापीकरणको परिप्रेक्ष्यमा हामीले देख्दै र मनाउँदै आएका यी जात्राहरूलाई सिङ्गो नेपाली समाजले आत्मसात गरेको पाउँछौँ। यस्ता जात्राहरू देशका गौरव र पहिचान बनेका छन्। जात्रा आज नेपालभित्र मात्र सीमित रहेको छैन। आप्रवासी नेपालीहरूले नेपाली संस्कृति, मूल्य र मान्यता बोकेको जात्रा पर्व विदेशमा पनि उत्तिकै हर्ष उल्लासका साथ मनाउन थालेको खबरहरू पढिन र देखिन थालेका छन्। त्यसैले भन्नुपर्छ, हाम्रा जात्राहरू कुनै स्थान र समुदायको मात्र होइन, बरु सम्पूर्ण नेपालको गौरव र सबै नेपालीको पहिचान बन्न पुगेका छन्। सहिष्णुता, सद्भाव र भाइचाराको ज्वलन्त उदाहरण बनिरहेका छन् जात्राहरू। सबै जाति र समुदायहरूको सहृदय आत्मसात गरिरहेका छन्। बहुजातीय समाजमा एक अर्काको भावना, संस्कृति र संस्कारलाई आत्मसात गर्नु नेपालीको मौलिक प्रवृत्ति पनि त हो। बहुजातीय बहुसंस्कृतिको समष्टि रूपबाट राष्ट्रिय संस्कृतिको निर्माण हुन्छ। राष्ट्रिय संस्कृतिको एउटा जीवन्त अङ्ग हो जात्रा। 2. जात्राको परिचय। एउटा सुन्दर शब्द हो जात्रा, एउटा रमाइलो उत्सव पनि हो जात्रा। बालबालिकादेखि बुढापाकासम्मले उल्लासका साथ सहभागिता जनाउन रुचाउने अवसर हो जात्रा। नेपाली समाजले परम्परादेखि रुचाउँदै आएको चाड पनि हो जात्रा। जात्रा एक मनोरञ्जक धार्मिक तथा सांस्कृतिक अनुष्ठान हो। जात्रा बाजागाजासहितको देवदेवीको मूर्ति काखमा बोकेर वा खटमा राखेर वा रथमा गुडाएर गरिने सामूहिक यात्रा हो अथवा धार्मिक जुलुस हो। त्यसैले त जात्रा देवी देवीका स्थानमा निश्चित दिनमा पूजाआजासहित मनाइने विशेष प्रकारको उत्सव यात्रा हो भनी नेपाली बृहत शब्दकोशमा शब्दार्थ दिएको छ। संस्कृतको यात्रा शब्दले परिभ्रमण अर्थात् घुम्न जाने भन्ने अर्थ राख्दछ। त्यसैले पर्यायवाची शब्दको रूपमा देखिएको जात्रा शब्दले पनि तामझामका साथ देवदेवीलाई नगर परिक्रमा गराउने भन्ने बुझिन्छ। हुन त जात्रा शब्दले दुःख, हन्डर, दुर्दशा, बेइज्जती जस्ता नकारात्मक अर्थ पनि दिन्छ, तर जात्राको मुख्य अर्थ भने तामझामका साथ निकालिने देवदेवीकै यात्रा वा परिभ्रमण भन्ने बुझाउँछ।
जात्रा शब्दले देवस्थलमा निश्चित समयमा सम्पादन हुने जुनसुकै धार्मिक उत्सवलाई पनि इङ्गित गर्न खोज्छ। मेला, नाच, रामरमिता, उत्सव आदिलाई जात्राको रूपमा लिने गरेको पनि पाइन्छ। यस्ता उत्सव वा अवसरलाई जनबोलीमा जात्रा नभनिएका पनि होइनन्, तर देवदेवीको गतिशीलता रहेको अर्थात् देवदेवीलाई विभिन्न स्थानमा परिभ्रमण गराइने उत्सव नै मूलतः जात्रा हो भन्न सकिन्छ, किनभने देवदेवीको यात्रासँग जात्राको निकट सम्बन्ध देखिन्छ। हुन त देवदेवीसँग असम्बन्धित अर्थात् धार्मिक उद्देश्य बिना पनि जात्रा मनाइएको पाइन्छ। टुँडिखेलमा मनाइने घोडे जात्रा मूलतः विशुद्ध मनोरञ्जनात्मक जात्रा हो, तर यसमा पनि धार्मिक आस्थाका कारण धार्मिक लेप लगाउन भने छोडिएको छैन। अत जात्रा परापूर्व कालदेखि समाजले हृदयङ्गम गर्दै आएको मनोरञ्जनात्मक एक सामाजिक, सांस्कृतिक एवं धार्मिक अनुष्ठान बन्न गएको छ। 3. जात्राका अभिप्राय। जात्रा मनाउने विभिन्न उद्देश्य, मनसाय वा अभिप्राय पाइन्छन्। बिना अभिप्राय वा उद्देश्य कुनै पनि अनुष्ठान प्रारम्भ हुने गर्दैन। मूलत जात्रा धार्मिक अनुष्ठान भएकाले धर्म सम्बन्धी उद्देश्य वा अभिप्राय त अवश्य हुन्छ नै। त्यसमा मनोरञ्जन प्राप्त गरी सरल र सहज जीवन जिउने अभिप्राय पनि लुकेको हुन्छ। धार्मिक र मनोरञ्जनात्मक उद्देश्यका आधारमा विभिन्न कारण र घटनाबाट जात्राको प्रादुर्भाव भएको पाइन्छ। कुनै विशेष घटनाले यसको बीजारोपण हुनु पुग्छ। दुःखद वा सुखद घटनाबाट प्रभावित हुनु मानवीय स्वभाव नै हो। त्यसबाट त्राण पाउन धर्मभीरु व्यक्ति वा समाजबाट देवदेवीलाई रिझाउने विभिन्न प्रयास गरिन्छ। त्यस्तै धार्मिक अनुष्ठान मध्येको एक हो जात्रा। हाम्रो देश नेपालमा विशेष गरी नेवारहरूको कुनै पनि सांस्कृतिक अभिप्राय बिनाका बिनसिद्धि आएका होइनन्। विज्ञानबाट प्रभावित भएका अचेलका मानिसहरूले अन्धविश्वासको कुरा भनेर पनि आलोचना गरे पनि यो संस्कृति बिना कारण आएको नभई ठुलै अभिप्रायसहित आएको भन्नै पर्ने हुन्छ। हामीले कुरा नबुझेको मात्र हो। कुनै कुराको अभिप्राय बुझ्न नसक्दैमा प्रयोजनहीन भन्नु मूर्खता मात्र हो। बरु यी संस्कृतिमा छिपेका रहस्यमय अभिप्रायहरू बुझ्न सक्दो प्रयास गर्नुपर्छ। अनुसन्धान गरेर, खोतल खातल गरेर लुकेका रहस्य पत्ता लगाउनु र यसैमा चारैतिर दृष्टि पुर्याएर विवेचना गर्नु नै आजको युग सुहाउँदो हुनेछ। जुजु र श्रेष्ठ, नेपाल सम्बत 1105-30। यसमा यसरी लेखिएको छ। अत परम्परादेखि चल्दै आएका यस्ता जात्राहरू किन, कहिले, कहाँ र कसले प्रारम्भ गर्यो भन्ने खुल्दुली लाग्नु स्वाभाविक हो। तर परम्परादेखि चल्दै आएका यस्ता जात्राहरूमा लुकेर रहेका खास तथ्य र कारणहरूको प्रमाण खोतल्न त्यति सजिलो भने छैन। अधिकांश जात्राहरूको कार्यकारण लिखित रूपमा प्राप्त हुने सम्भावना क्षीण छ। धेरै पहिलेदेखि प्रचलनमा रहेका त्यस्ता जात्राहरूको लिखित अभिलेखहरू भए पनि नगण्य नै भेटिन्छन्। यदाकदा जात्राको प्रारम्भ, त्यसको व्यवस्थापन र सञ्चालन विधि आदि वंशावली, शिलालेख, ताम्रपत्र, भोजपत्रहरूमा उल्लेख भएका पाइन्छन्। तर त्यस्ता अभिलेख प्राप्त भए पनि अधुरा र अपुरा देखिन्छन्। विशेषतः हाम्रो अधिकांश जात्राहरू मौखिक परम्परा, जनश्रुति वा किंवदन्तीकै आधारमा बाँचेका छन् र बाँच्दै आएका पाइन्छन्। अत जात्राहरूको इतिहास केलाउन लोककथन, लोकोक्ति वा किंवदन्ती खोतल्नुपर्ने अवस्था देखिन्छ। त्यसमा पनि धेरै वर्षदेखि एक पुस्ताबाट अर्को पुस्तामा मौखिक रूपमा सर्दै आएका जात्राका विधि विधान, व्यवहार र आरम्भ सम्बन्धी तथ्यहरू समेत आफै किंवदन्ती बनिसकेका छन्। एउटै जात्रा सम्बन्धी त्यस्ता किंवदन्तीहरूमा पनि समयभेद, स्थानभेदका कारण विविधता भेटिन्छन्। जे होस्, यस्तै किंवदन्तीमा भए पनि बाँच्दै आएका छन् यहाँका अधिकांश जात्राहरू। जात्राहरूलाई खोतल्दै जाँदा रमाइला घत लाग्दा र कुनै त पत्याउनै नसकिने खालका किंवदन्तीहरू पनि फेला पर्छन्। 4. किंवदन्ती। किंवदन्ती लोक भावनामा बाँच्दै आएको घटनावली हो जुन मौखिक रूपमा बाँचेको हुन्छ। यसमा मानवीय भावना झल्किएको हुन्छ। केही तथ्य, केही यथार्थ, केही कल्पना बल्झेको हुन्छ, केही अन्धविश्वास, केही इतिहास समेटिएको हुन्छ। तत्कालीन सत्य तथ्यमा समयको प्रवाहसँगै कल्पनाका बुट्टाहरू भरिँदै मौखिक रूपमा समाजमा व्याप्त भएका हुन्छन्। किंवदन्तीमा सत्यताको केही न केही बिन्दुहरू अवश्य भेटिएकै हुन्छन्। त्यसैले त नेपाली बृहत शब्दकोशमा किंवदन्तीको समाजमा परम्परादेखि चल्दै आएका र केही अन्धविश्वास समेत भएका घटना, कथा वा कुरा जनश्रुति हो भन्ने अर्थ लगाइएको छ। किंवदन्तीलाई अलिखित इतिहास पनि भन्न सकिन्छ। यसै सन्दर्भमा प्राध्यापक डाक्टर चूडामणि बन्धु भन्छन्, कथाभन्दा सत्य रूपमा भनिने र सुन्दा पनि साँचो मानेर सुनिने कथाहरू, मिथक कथाहरू या पौराणिक कथाहरू, ऐतिहासिक कथा पनि किंवदन्ती हुन्। बन्धु 2058 284। यसैगरी डाक्टर ध्रुव घिमिरे भन्छन्, किंवदन्ती पनि परम्परित लोक आख्यानकै एक स्वरूप हो। किंवदन्तीका कथामा यथार्थ र काल्पनिक तत्त्वको सम्मिश्रण भएको हुन्छ। अर्थात् अतिरञ्जना र तथ्यबीचको सन्तुलन कायम गर्दै यस्ता कथा अघि बढेका हुन्छन्। नेपालका जात्राहरूको कथा, ठाउँका नामबारेका कथा, मठ मन्दिर निर्माणबारेका जनश्रुति आदि यसैभित्र पर्दछन्। घिमिरे 2074 96। पश्चिमेली संस्कृतिविद कार्ल जोङ लेख्छन्, मौलिक रूपमा व्यक्त भएका किंवदन्ती वा पौराणिक कथाहरूमा हाम्रो सामूहिक चेतना सँगसँगै परिकल्पना, सपना, पहिचान, प्रतिबिम्बित चाहना र मनोवैज्ञानिकता समेत व्यक्त भएका हुन्छन्। किंवदन्ती वा पौराणिक कथाहरू कुनै न कुनै समाजको जीवन पद्धतिको अभिन्न अङ्गका रूपमा देखिन्छन्। कार्की शर्मा दाहाल 2074 1। यसरी नै लोकमा प्रचलित असत्य वा अर्धसत्य पुरा कथालाई किंवदन्ती भनिन्छ। किंवदन्तीलाई दन्त्यकथा, जनश्रुति, अनुश्रुति आदि पनि भनिन्छ। किंवदन्तीहरूलाई प्राचीनता तथा पारम्परिकताका कारण इतिहास जस्तै हो भन्ने पनि ठानिएको पाइन्छ। शर्मा लुइटेल 2063 386। अत किंवदन्तीकै आधारमा हाम्रो प्राग ऐतिहासिक कालको इतिहास लेखेको सन्दर्भलाई बिर्सिनु हुँदैन। नेपालको इतिहास लेखनमा वंशावलीकारहरूले प्राग ऐतिहासिक कालको इतिवृत्तिमा तारतम्य मिलाउन स्वयम्भू पुराण तथा नेपाल महात्म्य लगायत विभिन्न पौराणिक अनुश्रुति र किंवदन्तीहरूलाई नै आधार तुल्याउने प्रयास गरेको पाइन्छ। श्रेष्ठ 2063 प्राकथन। यसका साथै नेपालमा रचिएका वंशावली, महात्म्य आदि ऐतिहासिक तथा धार्मिक महत्त्व राख्ने ग्रन्थहरू वस्तुतः किंवदन्तीमय बनेका पाइन्छन् भन्दा अत्युक्ति होइन। श्रेष्ठ 2063 प्राकथन। अत ऐतिहासिक सत्य तथ्यको प्रमाण पत्ता नलागेसम्म किंवदन्तीलाई नै इतिहास तथा धार्मिक अनुष्ठानका आधार मान्नु हाम्रो बाध्यता पनि हो। यति हुँदाहुँदै पनि किंवदन्तीमा देखिने यथार्थ वा सत्य तथ्यलाई प्रमाणित गर्न भने कठिन हुने गर्छ। किंवदन्ती वा पौराणिक कथाहरू श्रुति परम्पराबाट सुरु भएका हुन्। यस विषयलाई सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला भन्ने नेपाली आहानबाट पनि पुष्टि हुन्छ। यस्तो परम्परा एक पुस्ताबाट अर्को पुस्तामा सञ्चारण हुँदै जाने भएकोले यस्तो मौखिक परम्परा मौलिक रूपमा परिवर्तन हुँदै जाने अत्यधिक सम्भावना हुन्छ। कार्की शर्मा दाहाल 2074 1 भन्ने भनाइबाट श्रुति परम्पराका किंवदन्तीहरूमा परिवर्तन हुँदै जाने हुँदा एउटै किंवदन्ती पनि विभिन्न समय र स्थानमा बेग्ला बेग्लै रूपमा प्रस्तुत भएका पाइन्छन्। भनाइमा पृथकता देखिए तापनि निचोडमा अभिप्राय एउटै रहेको हुन्छ। नेपाल विशेष हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूका साथै विभिन्न लोकधर्म अनुयायीहरूको बाक्लो बस्ती भएको एक रमणीय मुलुक हो। यसैले यहाँका पौराणिक स्रोतमा आधारित किंवदन्तीहरूमा यिनै धर्महरू प्रतिबिम्बित भएका पाइन्छन्। नेपाली किंवदन्तीहरूमा स्थान परिचय, भूत प्रेत, देवदेवीको उत्पत्ति र महात्म्य, धार्मिक तथा सामाजिक अनुष्ठान र प्रादुर्भाव, जात्रा, मेला र उत्सवमध्ये जात्रामा उनिएका लोकश्रुति किंवदन्तीहरू पनि रोचक र रोमाञ्चक छन्। किंवदन्ती भनेको सबै साँचो पनि हुँदैन र सबै झुटो पनि हुँदैन भन्ने मान्यता छ। धेरैजसो किंवदन्तीहरू बिम्बात्मक वा प्रतीकात्मक पनि हुने गर्छन्। राक्षस वा देवदेवीको अस्तित्वलाई खराब वा असल मानवीय गुण, स्वभाव वा संस्कारको प्रतीक मानिएको पाइन्छ। हालसम्म प्रचलनमा रहेका जात्राका किंवदन्ती नै पनि यसको एउटा साँचो प्रमाण हो। 5. जात्राका स्वरूप। नेपालमा प्रचलित देवी देवीको जात्राका विभिन्न स्वरूप पाइन्छन्। देवी देवीलाई हिँडाएर, काखमा बोकेर, खतमा राखेर, रथमा राखी तानेर गरिने क्रियाकलाप नै जात्राका स्वरूप वा तरिका हुन्। यी जात्राहरू यात्रामय हुन्छन्। त्यसैले जुनसुकै क्रियाकलाप वा तरिकाबाट जात्रा सञ्चालन भए पनि जात्रालुहरूमा उत्तिकै उल्लास र उमङ्ग भरिएको हुन्छ। जात्रामय हुन्छ वातावरण। बाजागाजाको घन्काई र रन्काईका साथै भोज भतेरमा उल्लासमय हुन्छ वातावरण। जुनसुकै जाति वा समुदायले स्थापना गरेर सञ्चालन गरिएका भए पनि यस्ता जात्राहरू सबै हाम्रा अमूल्य सम्पत्ति हुन्। राष्ट्रिय संस्कृति र पहिचान पनि हुन्। नेपालका यस्ता गरिमामय जात्राहरूका निम्नअनुसार स्वरूपमा भेटिन्छन्। 1. पैदल जात्रा। मुख्य पात्रहरूलाई पैदल हिँडाएरै गरिने जात्रा पनि रोचक हुन्छ। यसमा देवदेवी वा राक्षस रूपधारी देवगण मानिसहरूलाई पैदलै हिँडाएर नगर परिक्रमा गराइन्छ। भक्तपुरको मुपात्र जात्रा, थानकोटको टाउको लुकाउने जात्रा, खड्ग जात्रा आदि यस कोटीमा पर्छन्। मुपात्र जात्रामा मुपात्रलाई खड्ग बोकाएर नगर परिक्रमा गराएर जात्रा सम्पन्न गरिन्छ भने टाउको लुकाउने जात्रामा राक्षस राक्षसीको रूपमा मानिसहरूलाई राँगाको टाउको बोकाएर देश परिक्रमा गराई पोखरीमा डुबाइन्छ। ख. काख वा काँधमा बोकेर गरिने जात्रा। जात्रा गरिने देव वा देवीका प्रतीकका रूपमा रहेका व्यक्ति वा प्रतिमालाई काखमा वा काँधमा बोकेर नगर परिक्रमा गरी जात्रा सम्पन्न गरिन्छ। चाँगुनारायणको हनुमान ढोकामा ल्याइने देवदेवी रूपी कलश जात्रालाई यस प्रकारको जात्रा मानिन्छ। ग. खत जात्रा। देवदेवीका प्रतिरूपलाई खतमा राखेर गरिने जात्रा हो खत जात्रा। खत जात्रामा प्राय पेगोडा शैलीको मन्दिरको आकारका साना वा ठुला खत प्रयोग गरिन्छन्। त्यसमध्ये साना वा मझौला खतलाई 4 जनादेखि 16 जनासम्मले बोकेर नचाउँदै जात्रा गरिन्छ। थानकोटको महालक्ष्मीको सुन्दुर जात्रा वा असनको अजिमाहरूको खत जात्रा यसका उदाहरण हुन्। यस्ता खत जात्रा नै उपत्यका र मोफसलका जात्रामा बढी प्रयोग भएका पाइन्छन्। त्यसका अतिरिक्त ठुला ठुला विशाल खतको पनि प्रयोग हुँदै आएका पाइन्छन्। ठुला विशाल खतहरूलाई सयौँ जनाले बोक्नुपर्ने हुन्छ। हाँडी गाउँको चोक्ते नारायणको खत वा बनेपाको चन्देश्वरीको खत जात्रा यसका ज्वलन्त उदाहरण हुन्। ख. रथ जात्रा। देवदेवीका प्रतिमा वा जीवित देवदेवीलाई रथमा राखेर गरिने जात्राहरू यस कोटीमा पर्छन्। यस्ता जात्रा अझ भव्य हुन्छन्।
रथमा ठूला ठूला चार पाङ्राहरू हुन्छन्। हेर्दैमा रथ भव्य देखिन्छ। ठूला ठूला पाङ्रालाई भैरवको प्रतीक मानिन्छ। त्यस्ता विशाल रथलाई डोरी लगाएर सयौं जनाले तानेर जात्रा गरिन्छ। काठमाडौँ उपत्यकाका कुमारीको रथ जात्रा, मच्छेन्द्रनाथको रथ जात्रा तथा बिस्के जात्रा यसका ज्वलन्त उदाहरण हुन्। 6. नेवार समुदायमा जात्रा। नेवार समुदायमा जात्राको महत्त्वपूर्ण स्थान रहँदै आएको छ। नेपाल मण्डल अर्थात् काठमाडौँ उपत्यका नेवार समुदायको आदि थलो मानिन्छ। नेवार समुदाय आफ्ना धर्म र संस्कृतिमा ज्यादै सजग र समर्पित हुन्छन्। त्यसैले जहाँ जहाँ नेवारका घना बस्ती हुन्छ त्यहाँ त्यहाँ नेवार संस्कृति जगमगाइरहेकै हुन्छ। चाहे त्यो काठमाडौँ उपत्यकामा होस्, चाहे सुदूर प्रदेशमा, चाहे जहाँ पुग्छन् नेवारहरू आफ्ना संस्कृति पनि साथै लिएर पुग्छन् र मलजल गरी हुर्काउँछन्। त्यसैले नेवार संस्कृति अहिलेसम्म पनि जीवन्त छ, सुगन्धित छ र सिङ्गो नेपाली संस्कृतिमा रमाउन पुगेको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म नेपाली संस्कृतिमा टेवा पुर्याउँदै सयपत्री झैँ फक्रिन सकेको छ। धार्मिक अनुष्ठानको मेलोमेसो जोडेर चाडपर्व मेला जात्रामा रमाउँदै भोज भतेरमा निमग्न हुनु नेवारहरूको रुचिको विषय देखा पर्छ। आफ्नो धर्म र संस्कृति भनेपछि हुरुक्कै हुने नेवार समुदायले संस्कृतिलाई अगाडि बढाउन विभिन्न अभिप्रायबाट चाडपर्व, मेला र जात्राहरूको आयोजना गर्दै आएका छन्। आफ्नो धार्मिक आस्था र विश्वासका साथ नेवारहरू अन्य जात जातिसँग मिलेर पनि सांस्कृतिक अनुष्ठान अगाडि बढाउन पछि पर्दैनन्। चाडपर्व चखनखमा रमाउने नेवार समुदाय हरेक सामाजिक वा धार्मिक अनुष्ठानलाई चाडपर्वकै रूपमा मनाउने गर्छन्। यसै अनुरूप जात्रालाई पनि एउटा ठुलै चाडको रूपमा मनाउने परम्परा छ। जात्रामा पनि स्थानीय बासिन्दाहरू उल्लासका साथ आफ्ना नातागोतालाई बोलाएर भोज भतेर गर्छन्। नेपालकै सबैभन्दा लामो जात्राको रूपमा परिचित रातो मच्छिन्द्रनाथको जात्राको क्रममा समेत रथ जुन टोलमा पुग्यो त्यही टोलका बासिन्दाले पाहुना समेत बोलाई धुमधामले जात्रामय चाड मनाउने गर्छन्। यसै प्रकार नेवार समुदायको जहाँ जहाँ बसोबास छ त्यहाँ त्यहाँ जात्राका धिमे र झ्याली घन्किएकै हुन्छ, खट र रथ नाचेकै हुन्छ, भोज भतेर भएकै हुन्छ। यसरी नेवार समुदायमा जात्राको महत्त्व छ्याङ्गै देखा पर्छ। 7. अन्य समुदायमा मनाइने जात्रा। जात्रा मनोरञ्जनात्मक अभिव्यक्ति हो। नेवार इतर अन्य समुदायमा पनि रामरमिता गर्ने परम्परा छ। रामरमितालाई जात्राकै रूपमा पनि लिइन्छ। मूलत देवदेवीको गतिशील यात्रालाई जात्रा मान्ने हो भने पनि विभिन्न समुदायमा त्यस्ता अनुष्ठान प्रचलनमा रहेको भेटिन्छ। सुदूरपश्चिमाञ्चलमा प्रचलनमा रहेका विभिन्न देवदेवीको जाँटलाई जात्राको कोटीमा राख्न सकिन्छ। जाँटमा पनि देवदेवीलाई खटमा वा डोलीमा राखेर नगर परिक्रमा गर्ने गरिन्छ। डोटीको शैलेश्वरीको जाँट एउटा उदाहरण हो। जनकपुरमा मनाइने मिथिला मध्य परिक्रमा जात्रा पनि अर्को उदाहरण हो। यस जात्रामा विभिन्न समुदायको सहभागिता रहन्छ। धादिङकी त्रिपुरा सुन्दरी माईकी न्वागी जात्रा पनि यसै कोटीमा पर्दछ। तामाङ समुदायको तिमाल जात्रा, बौद्ध र बाघ जात्रा, बागद्वार तोखा आदि जात्राहरू अन्य समुदायमा प्रचलित जात्राहरू हुन्। यी उदाहरणले अन्य समुदायमा पनि जात्राको महत्त्व स्पष्ट हुन्छ। 8. जात्राका आधार र समयावधि। नेपालका जात्राहरू मूलत सूर्यमास मिति र चन्द्रमास तिथिका आधारमा अनुष्ठान गरिएका पाइन्छन्। विक्रम सम्वत सूर्यमासको आधारमा गणना गरिन्छ भने नेपाल सम्वत चन्द्रमासका आधारमा गणना हुन्छ। विक्रम सम्वत वैशाख 1 गते सङ्क्रान्तिदेखि सुरु हुन्छ भने नेपाल सम्वत कछलाथो पारोको दिन अर्थात् कार्तिक शुक्ल प्रतिपदाको दिनदेखि सुरु हुन्छ। अधिकांश नेपाली चाडपर्व र जात्राहरू चन्द्रमासका आधारमा आयोजना गरिएका पाइन्छन्। ज्योतिषशास्त्रमा पनि चन्द्रमासको ठूलो महत्त्व रहेको हुन्छ। केही जात्राहरूको आयोजना सूर्यमासका आधारमा पनि गरिएका पाइन्छन्। यसमा विक्रम सम्वतको मिति अनुरूप अनुष्ठान हुन्छ। भक्तपुरको बिस्के जात्रा वैशाख सङ्क्रान्ति, किर्तिपुरको बाघभैरव जात्रा भदौ सङ्क्रान्ति आदि सूर्यमासमा आधारित जात्रा हुन्। यस्ता दुवै खालका जात्राहरू वार्षिक वा आवधिक रूपमा मनाइने गरिन्छ। वर्षको एक पटक वार्षिक मनाइने जात्राहरू नेपालमा सबभन्दा बढी प्रचलनमा छन् भने आवधिक अर्थात् अवधि तोकिएर 2 वर्ष वा 3 वर्ष वा 12 वर्षको एकपटक गरिने जात्राहरू ज्यादै कम छन्। आवधिक आधारमा हुने जात्राहरूमा ललितपुरको दीपङ्कर जात्रा 12 वर्षे, काठमाडौँको लुमरी जात्रा 12 वर्षे, फर्पिङको दक्षिणकाली जात्रा पर्वकालमा हुने जात्रा, तिस्टुङको बाराही जात्रा 3 वर्षे आदि हुन्। यिनै समयावधिको आधारहरूमा उभिएर नेपालका जात्राहरू आजसम्म बाँचिरहेका छन्। 9. जात्राको अनुष्ठान। नेपालका अधिकांश देवदेवीहरू तान्त्रिक देवदेवीका रूपमा पूजिन्छन्। कुल देवता, आगम देवता, स्थानीय देवदेवी आदिलाई तान्त्रिक देवताको रूपमा लिइन्छ र तान्त्रिक विधि अनुसार पूजा गरिन्छ। यस कार्यका लागि पुजारीहरू पनि तन्त्र विद्यामा निपुण तान्त्रिक नै हुने गर्दछन्। आगम देवता, आगध्य, कुल देवता, दिग्ध्य र यस्तै खालका तान्त्रिक देवताले पूजा गर्नु अनिवार्य नै हुन्छ। यस्तै खालका तान्त्रिक देवताको पूजा गर्नु अनिवार्य नै हुन्छ। भन्ने नै हो भने यहाँका ठुल्ठुला चाडपर्व सबैमा तान्त्रिक देवदेवीहरूको जात्रा वा पूजा जोडिएका छन्। तान्त्रिक देवताहरूको पूजाको प्रसाद ग्रहण गरेर मात्र भोज खाएर चाड मनाइने हुँदा तान्त्रिक देवदेवीको पूजा नगरी हुँदैन। जुजु श्रेष्ठ, नेपाल सम्बत 1105 2। अरू त अरू पशुपति स्थित कीर्तिमुख भैरवलाई पशुपतिनाथको तान्त्रिक देवको रूप मानेर तान्त्रिक विधिअनुसार पूजा गरी राँगो र बोका आदिको बलि पनि दिइन्छ।
मूलत नेवार समुदायमा गणेश, महादेव, भीमसेन, गुहेश्वरी आदि सबैजसो देवदेवीलाई तान्त्रिक देवदेवीको रूपमा पूजा गरिन्छ र तिनका जात्राको अनुष्ठानमा पनि तान्त्रिक विधि अपनाइन्छ। मच्छेन्द्रनाथको रथयात्रा, पचली भैरव जात्रा, पाँचरे जात्रा, थानकोटको सिन्दुर जात्रा, जिब्रो छेड्ने जात्रा, चन्देश्वरी जात्रा आदि अधिकांश जात्राहरू तान्त्रिक विधि विधान अनुसार अनुष्ठान गरिन्छन्। तान्त्रिक विधि अनुसार अनुष्ठान गरिने क्रममा बलि दिनु पनि अनिवार्य मानिन्छ। परापूर्वकालमा त नरबलि नै दिइने गरिन्थ्यो रे, तर अचेल बोका, राँगो, कुखुरा, हाँस, परेवा आदिको बलि चढाइन्छ। कतै कतै त अचेल पनि माछा, सर्प, भ्यागुतो, भँगेरा आदि बलि अनिवार्य मानिन्छ, जस्तै तिस्तुङको वज्रबाराही जात्रा। 10। जात्राको व्यवस्थापन। माथि नै भनियो, नेपालमा प्रचलित जात्राहरूमा कुनै न कुनै लोकोक्ति वा किंवदन्ती लुकेका हुन्छन्। जात्राको थालनी हुँदाका कारक तत्त्व र अभिप्रायहरू केलाउन यस्ता किंवदन्तीकै भर पर्नुपर्ने हुन्छ। कुनै न कुनै कारणबाट स्थापित यस्ता जात्राहरूको थालनी गर्दा जात्रा चलाउने खर्च धान्न र नियमितता दिनका लागि अनेकन आय स्रोतहरूको व्यवस्था पनि गरिदिएको हुन्छ। देवस्थल, पर्व, जात्रा आदि कार्य सञ्चालनका लागि आफ्नै जग्गा दान गरी गुठी जग्गा राखिएको आयस्थाबाट जात्राको व्यवस्थापन गरिन्थ्यो। जात्राको व्यवस्थापन के कसरी गर्ने गराउने भन्ने व्यवस्था पनि गरिएका हुन्छन्। सरकारी स्तरबाट स्तर अनुसारका सहयोग र सुरक्षा पनि दिइन्थ्यो। अझैसम्म पनि यी कार्य केही हदसम्म कायमै पाइन्छ। देवदेवीको पूजा, जात्रा, मेला र संरक्षणका लागि गुठी र गुठी जग्गाको व्यवस्था गर्नु धार्मिक आस्था र विश्वास मात्र होइन, समाजले अपनाएको संस्कृति पनि हो। यस्तै संस्कृति र संस्कारमा नै त अडेको छ नेपाली समाज। गुठी व्यवस्थाबाटै देवस्थल, पूजा, जात्रा, मेलाको उचित व्यवस्थापन हुँदै आएको यथार्थ हो। सरकारी स्तरबाट गुठीको समुचित व्यवस्था गर्न गुठी संस्थानको गठन पनि भएको छ। 10। उपसंहार। किंवदन्ती जस्तोसुकै रहे पनि त्यति बेला जात्रा एउटा धार्मिक अनुष्ठान पूर्ण मनोरञ्जनको बलियो साधन थियो। धर्म र संस्कृतिको सम्वाहक थियो, अहिले पनि छ। समाजमा मेलमिलापको वातावरण सिर्जना गर्ने माध्यम पनि हो जात्रा। जात्रा धार्मिक आस्था मात्र बाँचेको छैन, यो जीवनशैली र सामाजिक परिवेशमा हुर्कँदै आएको छ। जात्रा र चाडपर्व बिनाको नेपाली समाज अधुरो छ। नेपालका अधिकांश जात्राहरू गुठीद्वारा व्यवस्थित गरिएका हुन्थे। गुठी जग्गाको आयस्थाले जात्रा सञ्चालन गर्ने गरिन्छ। तर अचेल नेपालमा गुठीको अवस्था त्यति सुखद देखिन्न। विविध कारणबाट गुठीबाट व्यवस्थित जात्राहरू लोप हुने क्रममा रहेका छन्। पशुपति क्षेत्रमा मात्रै मनाइने 30-31वटा जात्राहरूमा हाल ज्यादै कम मात्र सञ्चालन हुन सकेका पाइन्छन्। अचेल पशुपतिनाथको उभलिङ्गी जात्रा, बनकाली जात्रा, शोभन जात्रा, कुण्ड जात्रा आदिको अस्तित्व नै देखिन्न। यसका साथै थिमीको नीलबाराही जात्रा, ललितपुरको बहुचर्चित बामन जात्रा, 12 वर्षमा एकपटक ललितपुरबाट पशुपतिनाथमा ल्याइने त्रिशूल जात्रा आदि इत्यादि जात्राहरू लोप भइसकेका छन्। यसबाट आजको आधुनिक मनोरञ्जनका साधनको प्रचुरता र सुलभ उपलब्धिले परम्परादेखि चल्दै आएका जात्राप्रति समाजको चासोमा ह्रास हुँदै गएको अनुभव हुन्छ। जात्रा कुनै बोझ होइन, यो त समाजले अपनाउँदै आएको आफ्नै पाराको मनोरञ्जनात्मक अभिव्यक्ति हो भन्ने बुझ्नुपर्छ। नेपाली सांस्कृतिक एवं धार्मिक सम्पदा जात्राको उचित व्यवस्थापन र संरक्षण गर्नु नितान्त आवश्यक देखिन्छ।